ल हामी चाहिँ सुके पोखरी आइसकेको छौँ र साकेला सिली प्रदर्शन भइरहेको छ।
मुरी मुरी धन्यवाद। ह्याप्पी उभौली, ह्याप्पी उभौली पर्व सबैजनालाई।
सबैजनालाई ओहो पुरस्कार पाएछ केटाहरूले। पञ्चमीको बजार यस्तो छ है साथीहरू, यहाँ रमाइलो भइरहेछ आज। तर कुहिरो लागेर चाहिँ अलिक केही देखिरहेको छैन, तर पनि ठिक ठिकै छ, रमाइलो भइरहेको छ।
Yograi 9 Vlog.
Hello everyone, नमस्ते अनि स्वागत छ युवराज 9 भ्लग युट्युब च्यानलमा। अनि हजुरहरूलाई चाहिँ 2082 को उभौलीको धेरै धेरै शुभकामना। आज चाहिँ विशेष गरेर किराँत राईहरूको चाहिँ उभौली पर्व, विशेष महान चाड। अनि आज त्यही चाड मनाउनका लागि म चाहिँ यता सुके पोखरीतिर जान लागेको हो।
Yograi 9 Vlog.
यतातिर पुरै हुस्से लागेर होइन यस्तो बिजोग छ। अनि तपाईँहरू पनि 2082 को चाहिँ उभौली पर्व एकदम हर्षोल्लास साथ मनाइराख्नु भएको होला। मनाउनुहोस्, मजाले मनाउनुहोस् है, अनि खुसी हुनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। त्यस्तै छ। अब यता चाहिँ पुरै मौसम बिग्रिरहेको रहेछ। तलतिर घरतिर चाहिँ पुरै घामले पोलेर बिजोग भइरहेको छ। यता भनेको मेरो घर मजौलेतिर चाहिँ, तर यतातिर चाहिँ पुरै यस्तो अँधेरो रहेछ है, पुरै कालो हुस्से लागेर होइन, अनि बिजोग रहेछ यस्तो बिहानैदेखि हुस्से लागेर। यता चाहिँ म चाहिँ अहिले आएको थिएँ, मेरो चाहिँ थोरै सामान छुटेको थियो, त्यस कारणले म यहाँ आएको थिएँ। अनि सामान लिएर म चाहिँ हिँडिसकेको छु। पानी पर्न पर्न खोजिरहेको छ, सायद अब ढिलो पनि हुन्छ होला। त्यसैले म चाहिँ अब जान्छु साथीहरू। अनि तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला। अब हाम्रो सुके पोखरीको त्यो जुन साकेला छ, त्यो साकेला कस्तो हुनेछ त्यो अवश्य पनि तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू। ल म चाहिँ यहाँबाट तलतिर लाग्छु। ल म चाहिँ यहाँबाट तलतिर लागेँ साथीहरू होइन। अझ विशेष हाम्रो चाहिँ साकेला छ, अनि साकेला भएको कारणले गर्दाखेरि म चाहिँ सुके पोखरीमा साकेला नाच्नका लागि हिँडिसकेको। मलाई त्यस्तो नाच्न त आउँदैन कि, तर रमाइलो चाहिँ खुब मन लाग्छ मलाई पनि। अनि त्यसैले गर्दाखेरि म चाहिँ हिँड्या हो। मौसम बिग्रेर चाहिँ बिजोग छ होइन, पानी मौसम चाहिँ यस्तो छ कि यताको। तर तलतिर चाहिँ सुके पोखरीतिर चाहिँ कस्तो भन्दाखेरि बादल लाग्ने, फेरि एकैछिनमा बादल लाग्ने, अनि त्यसपछि फेरि घाम लाग्ने भइरहेको छ भने हाम्रो तलतिर हाम्रो गाउँतिर चाहिँ पुरै घाम लागेर आँखा उघार्न पनि दिँदैन कि। अनि त्यस्तै त्यस्तै लागेर म चाहिँ एउटा सिङ्गल टी सर्ट लगाएर आएको, तर बबाल रमाइलो भयो, चिसो भएर होइन बिजोग बिजोग भयो। अनि त्यसैले अहिले चाहिँ म ज्याकेट स्याकेट लाएर हिँडिसकेको छु। यसपालि चाहिँ रौताको सबैजना झर्नु भएर छ कि, अनि खै किन नझर्नु भएको त्यो थाहा भएन। यसपालि चाहिँ अलिक पोहोर जति मान्छे हुँदैन कि भन्ने मैले आकलन गरेको छु।
Yograi 9 Vlog.
अघि नै सुरुमा हेर्दाखेरि त मान्छे पनि त्यति धेरै थिएन, अहिले चाहिँ अब के कति छ त्यो हेर्न बाँकी छ। हाम्रो साथीहरू चाहिँ गइसके हो या होइन थाहा छैन। हाम्रो स्कुलको टिम पनि जाने भन्ने कुरा चाहिँ मैले सुने हो होइन, तर गयो कि गएन त्यो चाहिँ मलाई फिक्स भएन कि थाहा भएन। केटाकेटीहरूले भाइ बहिनीहरूले भन्दा चाहिँ हाम्रो सरहरूमा आउँदै हुनुहुन्छ अरे, आउनुहुन्छ अरे भनेर चाहिँ भन्दै थियो, तर मैले चाहिँ उहाँहरूलाई चाहिँ बाटोमा पनि भेटिनँ अहिले आउँदाखेरि। ओहो हो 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 हो, बिजोग छ बिजोग, यस्तो हुस्से लागेको छ, बिजोग छ है यो यसपालि 2082 को उभौली पर्व। पानी चाहिँ पर्न सकिरहेको छैन, हुस्से चाहिँ के साह्रो लागेको पनि थाहा छैन। म चाहिँ तल
Yograi 9 Vlog.
ल ल ल, म चाहिँ यहाँबाट अब उकालो लाग्छु है। म चाहिँ सुके पोखरी हिँडेँ हौ है। सुके पोखरीसम्मको यात्रामा हिँड्दैछु म चाहिँ। अनि अब साकेला नाच्नु पऱ्यो नि त। जुन अघि म जाँदाखेरि मान्छे देखिरहेको थिइनँ। बाटोको हालत चाहिँ यस्तो छ है, बिजोग बिजोग छ बाटो चाहिँ। मेरो र मेरो गाडीको चाहिँ यस्तै बाटो हिँडेर जिन्दगी बित्ने भयो। ल यो चाहिँ निर्माणाधीन गेट, यो सुके पोखरीको मुख्य प्रवेशद्वार हो। तर यो गेट चाहिँ अब सम्पन्न भइसकेको छैन, के कारणले रोकियो त्यो चाहिँ थाहा भएन है। यो चाहिँ हाम्रो स्कुल पञ्चावती आबी हो क्या अरे। चिसो छ, चिसो चिसो छ। आज खासै रमाइलो होला जस्तो छैन, भिडियो खिच्न पनि रमाइलो होला जस्तो छैन, किनभने ड्याम डिममै हुस्से लागेको कारणले गर्दा चाहिँ रमाइलो हुँदैन। तर जस साकेला नाच्दा चाहिँ रमाइलो हुन्छ होला। बाटोको हालत यस्तो छ, सुके पोखरी जाने बाटो है साथीहरू यो चाहिँ। आमामामा बाटोको हालत त के यस्तो छ नि त हौ, यस्तो बिजोग छ। ल यस्तो छ बाटो चाहिँ, तर पनि गाडी कुदाउन छोडिँदैन, जस्तै बाटो भए पनि दाब्ने हो गाडीलाई चाहिँ। ओह झन्डै फ्याँकिदियो। अरे अरे यता त घाम घाम जस्तो हुन थाल्यो त फेरि। दाब केटा दाब दाब, कुद केटा कुद कुद, तर डिल डिल चाहिँ नजा फेरि, डिल डिल चाहिँ नजा, बिचमा चाहिँ कुद्दै पनि कुद, लिक नछोड्ने फेरि, लिक छोडिस् भने मलाई लडाउँछस्। कान्छा बाबा किन हिँड्नु आएको? ल म चाहिँ सुके पोखरी पुग्न लागेँ है गाइजहरू। यो चाहिँ यस्तो उच्च के भन्छ यसलाई, बक्स कटिङ गरेर। आमामामा केही देखिँदैन त, यो के हो? यो साकेला हो कि यो के हो? लुक्ने हो, कुकु गर्ने ठाउँ हो। आमामामा के साह्रो हुस्से लागेको त, अनि यस्तो साकेला नाचिन्छ त। ला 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 नाचिरहेको छ साथीहरू, झ्याङ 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 गर्दै। ओहो हो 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 हो, के को चटपटे चटपटेले न चटपटे, धेरै चटपटे नखा, चटपटे हुकुईहरू थ्याप्रीहरू मैले त नखाने, मलाई भरे।
चटपटे खानु।
ए अर्कोमा आइपुगेको छ फेरि। ओ खबर। ल म चाहिँ सुके पोखरी आइसकेँ है।
आएर चाहिँ पछाडि आएर छोपिहाले।
आमा म अहिले त मान्छे थुप्रै देखिनु थाल्यो त। यो त
बाबाको भुँडी मसाएर त नाति, भुँडी भुँडी बाबाको भुँडी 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 भुँडीकै भुँडी
आइहाल्ने बुझिको त। ल यो त अब
भुँडीकै भुँडी यसै पार्नुपर्छ।
त्यो निकासे टोली त एकदम सानो छ त, के गरेको जाडो हुन्छ मलाई भइरहेको त।
हुन्छ।
ल हामी चाहिँ सुके पोखरी आइसकेको छौँ र साकेला सिली प्रदर्शन भइरहेको छ। यता चाहिँ हाम्रो रौताको टिम हो भने उता परतिर चाहिँ हामी देखिरहेको छौँ, उता परतिरको चाहिँ हाम्रो धोद्रे टुकुर्चोको टिम होला सायद। अहिले एकछिन मैले पनि नाच्नु पर्ने हुन्छ।
हुस्से लाएर अलिक बिजोग बिजोग रमाइलो चाहिँ भइरहेको छ।
रोतमाई गाउँपालिका वडा नम्बर 5 सुके पोखरी पञ्चमी स्थित आज चाहिँ 2082 सालको साकेला उभौली चाड चाहिँ भव्य र सभ्य रूपमा चाहिँ मनाइरहेको छ। यसरी राईहरू, किराँत राई सम्पूर्ण गाउँ टोलका मान्छेहरू चाहिँ भेला भएर यहाँनिर यसरी भेला भइरहेका छन्। गाइजहरू हेर्नु होला, यहाँ सबैजना यसरी यहाँ नाच्नु नाचिरहेको छ, गाउने गाइरहेको छ। ढोलहरू यसरी राखिरहेको छ यहाँ। हाम्रो मेन यो क्यामेराको धन चाहिँ हाम्रो योगराज सर हुनुहुन्छ। यहाँ योगराज सर यहाँनिर यसरी बसिरहनु भएको छ। योगराज सरले चाहिँ यहाँनिर ढोल हेरिराख्नु भएको छ। यहीँ ढोललाई अनुसन्धान गर्दै गर्नुभएको छ। कुन ढोल राम्रो बज्दो रहेछ यसो बजा हेर्नु होला। कुन ढोल राम्रो बज्दो? ए ढाडीको छ नि त्यो त,
यस्तो त ढोल त यसपालि साथीहरू यो चाहिँ हाम्रो उताको नयाँ ढोल हो, तर ढाडिएर चाहिँ मेरै जस्तो पेट
ढाडे छ त्यो त ढोल त। धरानबाट ल्याएको ठ्याक्कै योगराज सरको भुँडी जस्तो। यसरी बजाइराख्नु भएको छ, त्यही पनि ढाडेको पेट जस्तो। ल यतातिर सबैजना बसेर हेरिराख्नु भएको छ। यता रोहिणीहरू, यदि रोहिणीहरू तपाईँहरूलाई चाहिँ सम्पर्क गर्नु होला। यता बसिदिइहाल्यो कि गीत गाइरहेको छ रोहिणीहरूले।
राम राम झिली र मिली कति राम्रो राम्रो राई रोहिणीहरू। मरे मरे म। दीक्षा रोहिणी, विमला रोहिणी।
ल धन्यवाद हाम्रो सम्पूर्ण चेलीहरू, त्यसै गरी हाम्रो आमाहरूलाई धेरै धेरै धन्यवाद। साकेला गीत एकदमै राम्ररी गाइदिनु भयो
हाम्रो तर्फबाट पनि धन्यवाद।
मुरी मुरी धन्यवाद
ह्याप्पी उभौली,
ह्याप्पी उभौली पर्व सबैजनालाई।
सबैजनालाई।
भोक लागेको छ।
गत वर्षमा यस्तरी रमाइलो भएको थियो यहाँनिर, अनि आज पनि सुरुमा आउँदाखेरि मलाई कता कता हरेस लागिरहेको थियो।
अनि अलिक मान्छे थोरै, अनि अहिले जस रमाइलो भयो अहिले चाहिँ। अब यता चाहिँ खाजाको कार्यक्रम छ हाम्रो, खाजा खाने कार्यक्रम सुरु। ए खाजा खान आऊ रे सबैजनाहरू। ल अब चाहिँ हामी खाजा खाँदैछौँ है यतातिर। अब म एकछिन यतापट्टि गएँ, हाम्रो क्याट क्याटीहरू यता के गर्छ? क्याट क्याटीहरू के छ, खाजा खाँदै गरेको हो? ल यो चाहिँ रौताको ग्याङ हो साथीहरू, हाम्रो यो रौताको ग्याङहरू। रौताको त एकदम ठुलो ठुलो छ केटाकेटीहरू। होइन फर्स्ट टाइम नभने यस्तै हो, तिमीहरू सबै यत्रो यत्रो त हो। सबभन्दा ठुलो हो हाम्रो रैनी। के अरे? ओहो पुरस्कार पाएछ केटाहरूले, सबैभन्दा पुरस्कार त यसैले पाएको होला हौ फेरि। ल अब चाहिँ एकदम चिसो हुनु थाल्यो, सायद अब फर्किनु पर्छ जस्तो, कपाल त सेतो सेतो हुनु थाल्यो त स्याचु। हाम्रो फोटो त खिच्नु पर्ने थियो। ल अब हिँड्नु पर्ला पर्ला जस्तो हुँदैछ। हाम्रो मान्छेहरू कता कता गए थाहा छैन। एकदम केही देखिँदैन, हुसे लागेर यसपालि चाहिँ अलिक नरमाइलो भयो, नत्र त रमाइलो हुन्थ्यो होला। यसपालि चाहिँ हुसे लागेको छ अनि बिरमाइलो भइरहेको छ। तर पनि अब म चाहिँ त बजारतिर पुगेको छु। हाम्रो सुके पोखरीको बजारमा के के पाइन्छ हेरौँ। ल हो सबैजनालाई मेरो भ्लगमा स्वागत छ।
बाउ त बाउमाथि आयो।
के के छ यतातिर, के के छ आजको हाट बजारमा यहाँ?
राम्रै छ, राम्रै छ। हेलो।
चटपटे खुवाइछ, चटपटे।
रोटी खुवाछ भान्जा, रोटी पनि ज्याले
यता यता सेलरोटी रहेछ। कता हो पामपुरी कता छ?
ए भान्जा, रोटी पनि ज्याले
रोटी माजाले, म त माजाले माइजू।
त भाइरको लेहले
ल यता त हाम्रो बजार पो रहेछ है, रमाइलो। तर यसपालि पोहोर जतिको चाहिँ बजार लागेन क्या?
हाम्रो कि तपाईँको
हाम्रो हौ,
कुरा बिगारेर तपाईँको भन्नुपर्ने।
हाम्रो ढुकुर फुपूलाई पनि धेरै धेरै स्वागत छ। अझ त हाम्रो फुपू बिजोग छ, भटमा छैन।
यस्तो हात फेरि
के भयो? त्यो खत्तम पारिहाल्नु भएछ नि। ल हाम्रो व्यापार यता भन्नु।
जे भए पनि यता सुन माइला, ठ्याक्कै 10,000 पैसा निकाल्ने पर्सी उपचार गर्ने, अनि त्यहाँदेखि ढुकुर हुन्छ, नभए त
न त के हुन्छ जुरेली।
बाँच्नुपर्छ। मैले फेसमा लगाइदिएँ,
हो ठिक छ, ठिकै छ फुपै। अब त्यस्तै हो जिन्दगी, अब जसो तसो चलाउनै पर्छ।
आपतै छ है, मासु ठेकतिर छैन
हेत्तेरी मासु ठेक त कुरा नगर्नु न यहाँनिर।
बजार आएको है।
बजारमा हजार हुन्छन् मान्छेहरू।
पहिले पहिले त ए चिउरीहरू खाइन्थ्यो, चिउरी पनि ल्याउनु छोडे।
साँच्ची हो, चिउरी के भएर आएन हौ यहाँनिर? चिउरी त चिउरीको के अरे कोदो त देख्दिनँ के चिउरी छ।
कोदो छ हामीसँग।
ए लु ठिक छ। ल हाम्रो रौताको ए रौता त होइन साँच्ची, यो त के अरे सुके पोखरी पञ्चमीको बजार यस्तो छ है साथीहरू, यहाँ रमाइलो भइरहेछ आज। तर कुहिरो लागेर चाहिँ अलिक केही देखिरहेको छैन, तर पनि ठिक ठिकै छ, रमाइलो भइरहेको छ। यस्तै छ। अब साकेला नाच अझै नै बाँकी होला। केही हाम्रो टिमहरू भने यतातिर खाजा खाने कार्यक्रम जारी छ। यतातिर हाम्रो होटल पसलहरू छ, अनि यता चटपटे पसल छ, अनि पामपुरी कता हो? पामपुरी यता रहेछ, पामपुरी पसल। ल ल ल रमाइलो छ, रमाइलो रमाइलोले माइजू। ए ल ठिक छ, रमाइलोले रमाइलोले अरे यतातिर चाहिँ यी सब बजार भर्न आएको हुन् नानीहरू। ओहो सब बजार भर्न आएको रहेछन् यिनीहरू त। ल अब हाम्रो बजार यस्तै हुँदैछ। सायद म चाहिँ अब निस्किनुपर्छ कि जस्तो हुँदैछ, किनभने आज मेरो पनि घरमा चाहिँ काम छ कि, विशेष काम परेको कारणले सायद म चाहिँ अब निस्किन्छु होला साथीहरू होइन। अनि अब अरू अरू टोलीहरू चाहिँ एकछिन नाचेर जानुहुन्छ होला, म चाहिँ अब जान्छु है भनेर चाहिँ भन्नु मिल्दैन। कोकोहरू यता पनि हुनुहुँदो रहेछ, खाजा खाने हुनुहुन्छ कोकोहरू। ए न हाम्रो कोकोहरू यता खाजा खाँदै हुनुहुँदो रहेछ।
कोकु म त भो कोकु अहिले नखाने। अँधेरो भएर केही देखिरहेको छैन आज, बिजोग छ हौ, बिजोग छ आज।
रोटी पनि पो पाइँदो रहेछ।
ल अब जाने। ल साथीहरू, अब यसपालिको साकेला हाम्रो यस्तै यस्तै भयो। अब अझै पनि नाच्न यहाँ बाँकी नै थियो, तर हाम्रो चाहिँ विशेष काम परेको कारणले हामी चाहिँ निस्किन लागेको। ल आजको भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि सबैमा एट लास्ट के भन्न चाहेँ भन्दाखेरि ह्याप्पी वाउली भन्न चाहेँ होइन। यस्तै छ, अब अनुहार सनुहार पनि चिनिएको छैन, एकदम हुस्से लागिरहेको छ। अनि त्यसैले गर्दाखेरि अब हामी चाहिँ फर्किन्छौँ। ल आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो कमेन्ट गरिदिनु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दा गर्न भिडियो कमेन्ट सेयर गर्नु होला भन्दै बाई, फेरि भेटौँला।